म यत्रो गोबर फाल्न छ साथीहरू, हेर्नु त। एमा कहिले भ्याउने हो यो फालेर, यत्रो गोबर न कहिले भ्याउँछ साथीहरू, गाह्रो गाह्रो। सो साथीहरू म चाहिँ अब यतातिर लाग्नु पऱ्यो। काम चाहिँ मेरो दुईवटा काम सक्यो, अब एउटा काम बाँकी छ। यो त यहाँ खोरमा कराइराखेको छ यो बाँदरहरू, घाँस हालिदिँदा पनि नखाएर। हेलो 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 साथीहरू, जोरले नमस्ते, welcome welcome back to my new video है। It's me थानी सुनारी फ्रम पाल्पा निस्तीबाट। र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ थानी Sunari from Palpa YouTube channel. Subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नुहोला साथीहरू भन्न चाहन्छु। र I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। हजुरहरू सन्चो भइसकेपछि म पनि आराम हुन्छु साथीहरू है। त्यही भएर अहिले चाहिँ म बाटोमा छु। मेरो ब्याकग्राउन्डको हाम्रो यताको मौसम चाहिँ हजुरले देख्नुभयो होला सायद होइन, मेरो ब्याकग्राउन्डमा देखेर पनि। अझै म अहिले एकछिनपछि देखाउँछु। र मेरो आजको भिडियो के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा त हजुरले मेरो थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अझै त्यसको विशेष कुरा चाहिँ भित्र हुन्छ भिडियोमा, त्यही भएर भिडियोलाई स्किप नगरेर अन्तसम्म हेर्नुहोला भन्न चाहन्छु साथीहरू। सो आजको यताको मौसम कस्तो छ म हजुरहरूलाई देखाउँछु। पुरै हेर्नु नि त हजुरले, म देखाउँछु पहिला। आजको मौसम यस्तो छ साथीहरू यताको है, पुरै बादलै बादल छ साथीहरू, हेर्नु त पुरै बादल छ साथीहरू। यस्तो मौसम खुलेको छैन होइन, हल्का अघि चाहिँ हल्का खुलेको जस्तो भएको थियो, अझ फेरि पनि यस्तै भयो, बादलै आयो साथीहरू होइन, बादलै बादल भएको छ आज चाहिँ। के गर्ने यस्तै, किनभने आज हाम्रो दिनभरि पानी परेको साथीहरू। यहाँ यस्तो गरेछ है, कता कता के के भइरहेछ आज चाहिँ। आज चाहिँ यो पानीले कता कता विनाश ल्यायो होला, मलाई त्यस्तै लाग्छ साथीहरू। तर त्यस्तो नराम्रो घटना त केही नहोस् होइन। तर आजको पानी चाहिँ यस्तो थियो कि साथीहरू, यति ठुलो आएको थियो कि रातभरि पानी परेको, बिहानसम्म पानी परेको थियो। एक नसले पानी आएको आइ आएको आइ आएको आइ गरेको थियो कि। अनि अघि बिहान पख बल्ल पानी रोकिएको, अझै पनि एक दुईवटा चाहिँ आइराखेको छ यहाँ पऱ्यो मेरो। अनि बादलै बादल छ। अब के गर्नु साथीहरू, म एक्लै यतातिर जङ्गल त होइन, यता बाटोतिरै चाहिँ म स्याउला काट्न घाँस काट्न भनेर आएको छु। मैले चाहिँ दुई भरि काट्नुपर्ने हुन्छ। मम्मी अलिकति बिरामी बिरामी हुनुहुन्छ, त्यही भएर आज सबै काम मेरो टाउकोमा, मेरो शिरमाथि साथीहरू, के गर्ने यस्तै छ। त्यही भएर म चाहिँ एक्लै हुँदाखेरि चाहिँ हजुरहरूलाई पनि सँगै लिएर हिँड्ने गर्छु, किनभने हजुरसँग कुरा गर्न पाइन्छ नि त साथीहरू। म एक्लै भइसकेपछि त अनि मलाई डरको अनुभवै हुँदैन होइन। सो टाइम गएको पनि थाहा हुँदैन, अनि काम गर्न पनि अल्छी लाग्दैन, जगर आउँछ साथीहरू। भिडियो बनाइसकेपछि जगर आउँछ क्या। अनि यस्तै हो साथीहरू होइन। मैले आज दुई भरि काट्नुपर्ने हुन्छ घाँस र स्याउला, एक भरि घाँस एक भरि स्याउला। घाँस त मैले मकै घाँस काट्ने हो, अनि स्याउला चाहिँ यतै कतै के के हुन्छ होइन। अब रुखमा चढ्न त सकिनँ, रातभरि पानी परेको छ, चिप्लो हुन्छ नि त, अनि झऱ्यो भने त खत्तम हुन्छ साथीहरू। त्यही भएर मैले स्याउला पनि भुइँकै काट्ने, घाँस चाहिँ मकैको काट्ने भनेको। अनि फेरि यति धेरै गोबर सर्न छ साथीहरू, दुई दिनको पुरै मकै घाँस दिएको, त्यो घाँस स्याउला पनि त्यही थुप्रिएर बसेको छ। यति धेरै छ फाल्न साथीहरू, म अहिले हजुरलाई देखाउँछु। त्यो सब काम मेरो हो। अनि मारा जानुपर्ने हुन्छ साथीहरू, गोठालो। त्यही भएर मेरो काम चाहिँ थुप्रै छ साथीहरू, टन्न। अब मम्मी बिरामी भएपछि अब सहयोग त गर्नु पर्यो, हेल्पर त मै हो होइन साथीहरू। त्यही भएर आजको मेरो काम हजुरलाई देखाम भन्दै, देखाम भन्दा नि के देखाउनु र, अब मेरो सधैँको काम त्यस्तै हो के अरे होइन। त्यही भएर हजुरलाई थाहा छ, हजुर सँगसँगै म पनि काम गरौँ। मैले काम गरेर इन्जोय गर्छु, हजुरले हेरेर इन्जोय गर्नु होला साथीहरू भन्न चाहन्छु। र अहिले चाहिँ म यतातिर आइपुगेँ। अब यतातिर चाहिँ मैले स्याउला कतातिर काट्ने भन्दाखेरि चाहिँ साथीहरू म यतातिर आइसकेँ है। कस्तो चाहिँ स्याउला काट्ने हो त मैले। ए साथीहरू फेरि बादल आयो, एकछिन खुलेको थियो फेरि बादल आयो। मैले चाहिँ यहीँनिर काट्नुपर्ने हुन्छ होइन।
स्याउलाहरू चाहिँ यिनीहरू नै भुइँको काट्नुपर्ने हुन्छ। सो हजुरहरू हेर्दै बस्नुहोला है त साथीहरू, म चाहिँ स्याउला काट्नतिर लागेँ है त। ल साथीहरू, मैले फाइनल्ली चार पुरा काटेँ, त्यतिले त पुग्दैन। अब फेरि तलतिर यता यहाँ यो मेरो स्याउला चार पुला भयो। अब यहाँ काटेर आएको, म फेरि यतातिर काट्न जानु पर्यो, यहाँ र यहाँ काट्न जान्छु। र मैले भारी पुर्याएपछि अनि बल्ल भेट्छु है त साथीहरू। एकैछिनको लागि हेर्दै गर्नु, म एकैछिनपछि आउँछु है त। साथीहरू, फाइनली मैले घाँस भारी के अरे सरी स्याउला भारी पुर्याएँ। अब एक पुला दुई पुला चाहिँ मैले घाँस पनि काटेको छु, घाँस पाउँदाखेरि चाहिँ मिसाएर। सो अब चाहिँ म भारी बनाएर जानुपर्ने हुन्छ, फेरि उता घाँस काट्नु जानुपर्ने हुन्छ साथीहरू। मेरो स्याउलाको भारी यो दुई पुला चाहिँ घाँस हो साथीहरू, घाँस पाएर चाहिँ मैले घाँस काटेँ। अनि यिनीहरू चाहिँ स्याउला हो। हल्का मौसम खुलेको छ साथीहरू यतातिर है। आम्मामा खुल्ला त राम्रै देखिन्छ त फेरि मौसम त यतातिर त वेदर डाँडाकाँडा है। यता त भिरपाखाको के छ के के छ के के छ साथीहरू। यतातिर हल्का मौसम खुलेको छ अर्चालीतिर। अनि यतातिर त झन् खुल्ने त कहिले हो कहिले साथीहरू, यस्तै छ। ल साथीहरू, म भारी बनाउँछु है त।
ल साथीहरू, फाइनल्ली भारी बोकिसकेँ, अब घरतिर जाँदैछु। अब चाहिँ म घर गएर फेरि घाँस काट्न जानुपर्ने हुन्छ। म एकछिनपछि भेट्छु ल साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ घाँस पुर्याएर आइसकेँ। के अरे घाँस गरेर कस्तो के के बोल्छु म त। स्याउला पुर्याएर आइसकेँ। अब चाहिँ म घाँस काट्नको लागि आउँदैछु बारीमा। सो साथीहरू, मैले त्यहाँ लिएर गएको चाहिँ देखाएन, थोरै यति मात्रै देखाएँ किनभने भिडियो लामो हुन्छ नि त, त्यही भएर। अब घाँस काट्नुपर्ने हुन्छ। म बारीमा आइसकेँ साथीहरू, घाँस छ कि छैन हौ, बरु मम्मीले काट्नु भयो कि होइन रहेछ। कस्तो जङ्गल भएर बस्यो साथीहरू, हे भगवान्, यस्तो छ साथीहरू, नालेको बारी जस्तो, नलिएको बारी जस्तो। ल साथीहरू, यही घाँस हो मैले काट्ने है, काट्नुपर्ने घाँस यही हो। सो म चाहिँ अब घाँस काटिसकेपछि बल्ल भेट्छु हजुरलाई। अहिले एकछिन चाहिँ अब हजुर भिडियोमा इन्जोय गर्नु, म चाहिँ यता घाँस काट्नमा इन्जोय गर्नु पऱ्यो साथीहरू है त। यहाँ कागती देख्न सक्नुहुन्छ है हजुरले, सानो बोटमा कागती पनि फलेर रहेछ यति धेरै। ल ठिक छ, ल एकछिनपछि भेट्छु ल साथीहरू। ल साथीहरू, मैले घाँस काटेर भ्याइसकेँ, भारी बनाएर बोकी पनि सकेँ। अब चाहिँ घरतिर लाग्नुपर्ने अवस्था हुन्छ। बाटो यस्तो छ साथीहरू। ल म बाटोमा आइपुगेँ साथीहरू, यस्तो छ बाटो, पानीले यस्तो गरिराखेको छ है सब। आजको राति के अरे आज राति परेको पानीले चाहिँ बाटो साफ बिगारिदिएको छ। अब चाहिँ म घरतिर लागेँ साथीहरू। जस्तै अलिअलि हल्का घाम निस्किरहेको छ अहिले चाहिँ, बादल हातेर मौसम खुलिराखेको छ, जसले गर्दा एकदमै गर्मी भएको छ मलाई साथीहरू, पसिना पसिना भएको छ है, हेर्न सक्नुहुन्छ हजुरले। सो साथीहरू, के अरे हजुरले चाहिँ मलाई के भन्नुभएको थियो भने के अरे छ्या, सुइगा नै आयो हौ। सो साथीहरू, हजुरले मलाई के भन्नुभएको थियो भने म चाहिँ के अरे जङ्गलमा एक्लै एक्लै हिँड्दाखेरि चाहिँ हजुरले देख्नुभयो नि त मलाई, मैले भिडियो हालेको थियो। अनि जङ्गल हजुरले त मेरो सेफ्टीको लागि भन्नुभएको होइन, जङ्गलमा एक्लै एक्लै नहिँड्नु, के अरे आजकल जमाना खराब छ भन्नुभएको थियो। हो, जमाना खराब छ, मलाई पनि थाहा छ साथीहरू। आजभोलि चाहिँ पहिला पहिलामा खतरा हुन्छ होइन, अब कस्तो कस्तो घटनाहरू घटिराखेको हुन्छ। त्यही भएर म पनि त्यति जङ्गलमा नै त गएको छैन होइन। अस्ति त्यही गोठाला हिँड्दाखेरि चाहिँ गएको थिएँ, अनि त्यो त्यहाँ चाहिँ म मात्रै होइन, उतापट्टि बहिनीहरू पनि थियो। अनि त्यस्तो ठुलो जङ्गलमा पनि म हिँडेको छैन है साथीहरू। अहिले चाहिँ त्यति चिन्ता गर्नुपर्ने उस चाहिँ अवस्था चाहिँ छैन। अनि जङ्गलमा नै एक्लै जान त मलाई पनि डर लाग्छ होइन। अस्ति चाहिँ डराइ डराइ यति यति तलतिर गहिरोतिर गएको थिएँ। अनि त्यही झर्ना देखाउनको लागि हजुरले हेर्नु भएको छैन भने गएर मेरो अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। अनि म चाहिँ लगभग गाउँ के अरे घरमाथि तल त्यत्तिकै बाटो छेउ मस्तिर तलतिर नै हुन्छु लगभग, के अरे जङ्गलतिर चाहिँ हुँदैन, बारीमा होइन, घरमा बारीमा त्यही हो। मेरो भिडियो पनि लगभग त्यसै धेरै जसो चाहिँ त्यस्तै त्यस्तै आइराखेको हुन्छ, हजुरले देख्नु भएकै छ होइन। र म त्यस्तो अझै म एक्लै जङ्गलमा चाहिँ अब चाहिँ त्यस्तो चाहिँ हिँड्ने छैन।
लगभग म सधैँ जसो मम्मीसँगै हिँडिराखेको हुन्छु अनि बाबासँग अनि कहिलेकाहीँ बहिनीहरूसँग पनि हिँडिराखेको हुन्छु। हुन्छ साथीहरू, म आफ्नो ख्याल गर्छु, हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र अहिले चाहिँ म घरतिर जाँदैछु, अब घर गएर भेट्छु ल साथीहरू। म यत्रो गोबर फाल्न छ साथीहरू, हेर्नु त, एमा कहिले भ्याउने हो यो फालेर, यत्रो गोबर न कहिले भ्याउने साथीहरू, गाह्रो गाह्रो। ल साथीहरू, म चाहिँ अब यतातिर लाग्नु पऱ्यो। काम चाहिँ मेरो दुईवटा काम सक्यो, अब एउटा काम बाँकी छ। यो त यहाँ खोरमा कराइराखेको छ यो बाँदरहरू, घाँस हालिदिँदा पनि नखाएर कराइरहन्छ के, त्यो हिँड्न मन लागेर के साथीहरू। त्यही भएर म चाहिँ यो सोरेर नुहाएर अनि बल्ल यो छोड्ने हो। त्यही भएर म कामतिर लागेँ साथीहरू, हजुर चाहिँ हेर्दै गर्नु होला है त।
साथीहरू फाइनली मैले काम सकाएँ है, लास्टै भएँ दुःखले गोबर फाल्न भ्याएँ। अब यो गोथला जानु छ फेरि नुहाएर, कराएको कराइ गरेछ घाँस दिँदा पनि। ल साथीहरू म एकैछिनपछि आउँछु है त। ल है साथीहरू फाइनल्ली म चाहिँ नुहाएर पनि सकाइसकेँ, कपडा धोइसकेँ अनि बाख्रा लिएर चाहिँ मारा आउँदैछु। गोठाला हिँडेको है, भर्खरै ल्याएको हो मेरो बाख्रा यतै छ। म चाहिँ गोठाला आएको साथीहरू हेर्न सक्नुहुन्छ हजुरले। बाख्रा चाहिँ यहाँ चाहिँ चर्न पनि नखोजेर तलतिर मात्रै हेरेर बसिरहेछ। सो साथीहरू मैले चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु है, किनभने अब मेरो आजको काम लगभग सकियो। आज गोठाला आउँदैछु, अब बिस्तारै चराइसकेपछि अगाइसकेपछि हामी घर जान्छौँ अनि त्यसपछि के के गर्नुपर्ने हुन्छ। सो त्यही भएर आजको लागि भिडियो यति नै र आशा छ हजुरले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो होला होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु र मेरो भिडियोलाई सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। Bye bye, bye bye, tata. अहिले चाहिँ मौसम हल्का खुलेको छ है साथीहरू, बादल छन त छ तर अघिभन्दा चाहिँ अहिले मौसम खुलेको छ, राम्रो छ साथीहरू। पर परसम्म देखिरहेछ, पर परसम्म देखिरहेछ।